हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो किचनमा। सबैभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउने गर्दछ भन्दै आजको रेसिपीतिर लागेँ है त। आज चाहिँ मिठो आलु बोडीको ग्रेभी तरकारीको रेसिपी लिएर आएको छु। सबैभन्दा पहिला बोडीलाई राम्रोसँग पखालेर केलाउनु पर्ने हुन्छ। यसै गरी सबै बोडी केलाएर तयार गरिसकेको छु। बोडीमा राख्नका लागि 5वटा जति आलुलाई राम्रोसँग तासेर मसिनो पिस बनाइसकेको छु। यता आगो बालेर कराई बसाइसकेको छु। कराई राम्रोसँग तातेको हुनाले तेललाई राख्नुपर्ने हुन्छ। तेल तातिसकेपछि आधा चम्चा मेथीलाई फुराउँछु। यसै गरी आधा चम्चा जिराको दानालाई पनि फुराउनु पर्ने हुन्छ। दुईवटा प्याजलाई मसिनो गरी काटेर लिएको छु। यसलाई पनि माथिबाट राखेर केही समय चलाउनु पर्ने हुन्छ। मैले चाहिँ माथिबाट दुईवटा तेजपत्तालाई पनि राखेको छु। अब चाहिँ प्याजलाई हल्का रातो हुनलाई छोडिदिनु पर्ने हुन्छ। अब चाहिँ प्याज राम्रोसँग फ्राई भइसकेको छ। माथिबाट आलुलाई राखेर चलाउनु पर्ने हुन्छ। आलु यतिको फ्राई भइसकेपछि एक चम्चा बेसार, यसै गरी स्वादअनुसार नुनलाई राखेर फेरि पनि चलाउनु पर्ने हुन्छ। अब चाहिँ माथिबाट बोडीलाई राख्छु। केही समय पकाइसकेपछि बोडी र आलु यत्तिकै पाकेको छ। अब चाहिँ मसिनो गरी काटेको दुईवटा टमाटरलाई बोडीको मुनि भागबाट राखेर छोपेर पकाउनु पर्ने हुन्छ। यसरी पकाउँदा चाहिँ टमाटर राम्रोसँग गल्छ। टमाटर राम्रोसँग गलेको छ। अब चाहिँ मसलालाई राख्नुपर्ने हुन्छ। मसलामा चाहिँ एक चम्चा जिराको पाउडर, यसै गरी एक चम्चा धनियाँको पाउडरलाई पनि राखेको छु। आजको बोडी आलुको तरकारी चाहिँ थोरै ग्रेभी बनाएको छु। अब चाहिँ राम्रोसँग चलाएर केही समय छोपेर पकाउनु पर्ने हुन्छ। अब चाहिँ बोडी र आलुको ग्रेभी तरकारी पाकेर पनि तयार भइसकेको छ। यहाँहरूलाई पिरो मनपर्छ भने माथिबाट रातो धुलो खुर्सानीलाई पनि राख्न सक्नुहुनेछ। अब चाहिँ माथिबाट थोरै हरियो धनियाँको पत्तालाई राख्छु अनि सबै सब्जीलाई एउटा बटुकामा सर्भ गर्दै जानेछु। यसरी पकाएको बोडी आलुको ग्रेभी तरकारी हजुरहरू खाना रोटी जेसँग पनि खान सक्नुहुनेछ।
यहाँलाई मेरो आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको आजको दिन शुभ रहोस्।